बिश्नुमती खोला किनारै किनार, बिष्णुमतीको खोलाको किनारै किनार। ल हेर्नुहोस् यहाँ, यो बिष्णुमतीको खोलाको किनारमा नेपाली मान्छेहरू होइन, यो बङ्गालीहरू, बङ्गाली मान्छेहरू अहिले नै यसरी प्रशस्त बसेका छन् बाटोघाटोमा। खोला सब यो बस सुकुम्बासी भने सुकुम्बासीमा त विदेशी नागरिक पो भइरहेको। खोलाको छेउै छेउ बाटो छ, बाटो चाहिँ बर्खाले सब खतम। के टेम्पो वासको टेम्पो टोखा काठमाडौँ राम्रो उद्योग धन्दा हेर कस्तो राम्रो चलिरहेछ। ठाउँ ठाउँमा बाटो चाहिँ यो बाटोभन्दा कति माथि छ पर्खाल हेर्न, अनि कसरी आउँछ खोला? यस्तो गरे पनि त हुन्थ्यो नि, अन्त बगाउँदैन थियो, त्यो भन्न गर्ने। ट्रेडिसनल पारी लो त्यस्तै 2 देखि 3 फिट माथि, 3 फिट माथि जति भयो भने त भइहाल्छ नि। यसको सिचुएसन हेर्दा 3 फिट छ, 3 फिट बाटोभन्दा 3 फिट माथि वाल लगायो। उताबाट जाउँ, माथि दुईतर्फी खोलाको बाटो छँदैछ। ओहो, खोला त्यति माथि माथि बनाएको छ कि गङ्गापुर गाविस टोखा नगरपालिकाले खोला आउनै सक्दैन माथि। टोखा नगरपालिका 11 अन्तर्गत पर्छ होला यो बाटो। यहाँको स्थानीय सरकार स्याट्टै खोलाभन्दा के अरे रोडबाट वाल लगायो अनि पानी कसरी बढेर आउँछ ल। यो हो नि त टेक्नोलोजी भनेको। वा, यो खोलाले त के भन्छ, यता पनि छ, अनि यहाँसम्म वाल होइन कति अल्गो अल्गो वाल छ। वाल भयो त खोलाले त केही गर्ने भएन। यस्तो राम्रो खोलामा पर्खाल लगाइदिएपछि त थापाथलीतिर पनि यस्तै गरिदिए त दामी भइहाल्थ्यो नि। थापाथलीतिर नगर्ने कि नभ्याउने, अब त्यस्तै भइरहेको छ। टक्क हो, नयाँ नयाँ पुल छ नि, क्या दामी ठाउँ, नयाँ पुलमा स्यार्लक्क आउने हो। वाह, ल यहाँ यहाँबाट खोला कस्तो राम्रो खोला छ त। त्यसलाई वरिपरि त्यो पर्खाल लगाएर यति राम्रो बनाएछन् कि पानी कुनै पनि हालतमा कटान हुनै सक्दैन के।
खोलाले बिगार गर्ने नि यो अन्त खोलाले बिगार गर्ने चान्स छ त यहाँ। औ नाइस टु मिट you भने जस्तै भएछ। कस्तो राम्रो खोल्दै खोला आएकोमा आज टोखादेखि नै खोलाको छेउमा वृक्षारोपण, छेउछेउमा ट्याक्कसँगले के छ यो? ओ कुखुरा कालो खालको, वा हो 4000को गोटा होला त्यो कुखुरा, कालो कुखुरा। कठिनै छ बाटो चिप्लिने। ल पुलै पुल, यताबाट हेऱ्यो भने यतै पुल, यताबाट यतै खोला, यतै खोला, खोलै खोला। ओ यता पनि भयो यो खोलै। ल बाढीको प्रभाव छैन, छैन बाढी खासै। भित्री काठमाडौँको भित्री टोखाको भित्री भित्री खोलाहरूको बिश्नुमति खोला हो खासमा यो बिश्नुमति खोला यस्तो छ। बिश्नुमति खोलाको खासै